अब यो हेर्नुस् फेरि ऐको क्वेसन। अब यहाँ चाहिँ हामीले के हो त, अघि मैले माथि यस्तो अप्सनहरू चाहिँ कोष्ठमा राखेर तल चाहिँ व्याख्या गरेको कुरा दिएको थिएँ है। अब यो चाहिँ फेरि ठ्याक्कै त्यसको ऐ नै हो हैन, तर अघि अर्को क्वेसनमा चाहिँ मैले त्यस्तो प्र्याक्टिस गराएको थिएँ भने यो चाहिँ के हो त, फेरि माथि व्याख्या गरिएको व्याख्यान हुन्छ र तलपट्टि चाहिँ के को व्याख्यान हो भन्ने वर्ड चाहिँ हामीले छान्न पर्ने हुन्छ। त्यस्तो दुई खाले तरिकाले ऐ चाहिँ दिएको हुन्छ है, त्यस्तो तरिकाले पनि यस्तो तरिकाले पनि दुवै तरिकाले दिएको हुन्छ। अब हेर्नु है, सारामी छिकचप मिलगना भनेको मान्छेले प्रत्यक्ष रूपमा चाहिँ धकेल्ने अथवा थाङ्ग्यस भनेको तानेर छिमुल उनबान हानन छागन सुरेरुल माराम्निदा भनेको छ। त्यही केही भारी कुराहरूलाई चाहिँ हैन, केही अलि गरुङ्गो कुराहरूलाई चाहिँ ओसार पसार गर्ने सानो खालको सुरे गुडाउने कुरालाई भनिन्छ भनेको छ है। छुरो मुलगनुल ओम्गिल ते भनेको छ है। छुरो भनेको के हो त, मुख्य गरेर है, मुख्य गरी सामानलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्ने बेलामा साइङ थोइमे भनेको त प्रयोग गरिएको हुन्छ। र खोङजाङ आने इन्नन भनेको कारखानाभित्र रहने सेङसान फुमुल भनेको के हो त, कारखानाभित्र रहेको खालको त्यस्तो उत्पादन गरिएको सामानलाई हैन, उत्पादित सामानलाई चाहिँ खानदान छासेरो भनेको सरल खालको अवस्था अनुरूप हैन, सरल पोजिसन अनुरूपले भने एकदम सजिलै हुने पोजिसन अनुरूपले चाहिँ इदोङ सिखिल सुई सुम्निदा भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिन्छ भनेको छ। अब हेर्नु है, यहाँ हामीले यो छागन सुरे भन्ने एउटा छ, अर्को चाहिँ खानदान छासेरो भनेको एकदम सजिलै तरिकाले है। अब हेर्नु, सजिलै तरिकाले भने यो दुईटा कुराले चाहिँ यहाँ फाइन्ड आउट गरिदिन्छ कि ठ्याक्कै है। सपिङ खाद्य भनेको चाहिँ के हो त भन्दा जस्तै हाम्रो भाटभटेनीहरूमा सपिङ गर्दाखेरि हामीले गुडाउँदै नि सामान गुडाउँदै लान्छौँ नि होइन, त्यस्तोलाई चाहिँ सपिङ खातु भन्छ। यो त यहाँ मेल खाएन क्यारे है। अब सोनसुरे भनेको चाहिँ यो हलुका सामानहरूलाई होइन, अलिकति केही हामीले कुनै सामानलाई चाहिँ कतै सार्नु पर्यो, अति हल्का खालकै, त्यस्तो गरुङ्गो होइन तर हल्का खालकै सामानलाई सार्नु पर्दाखेरिको हो यो है। अब हेन्दुखा भनेको चाहिँ के हो त भन्दा यो हेन्दुखा भनेको चाहिँ अलि भारी सामानलाई हो। अब हेर्नु है, यो धेरै सानो हुन्छ भन्न पनि मिलेन, मोटा मोटा चक्का हुन्छन् होइन, अनि दुईटा हातले गुडाउने नै हो हुन त। तर अब यो छागुन सुरे अथवा खानदान छासेरो भन्न मिल्दैन, किनभने त बल जफ्ती लानुपर्छ यसलाई त, त्यही भएर यो मिल्ने कुरै भएन। अब थेछामा बरु अलिकति कन्फ्युजन हुनसक्छ, तर थेछामा चाहिँ